धन्यवाद सचिवजी। नेपाली कांग्रेस बाँके क्षेत्र नम्बर 1 र प्रदेश सभा क र ख को यो तेस्रो सम्मेलन उद्घाटन समारोहका प्रमुख अतिथि नेपाली कांग्रेसका नेता, हामी सबैका आशाका केन्द्र, नेपाली जनताका भरोसाका केन्द्र माननीय आदरणीय हाम्रा राजनीतिक गुरु पनि आदरणीय डाक्टर केन्द्रीय सदस्य आदरणीय डाक्टर चन्द्र भण्डारीज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय बौद्धिक व्यक्तित्व डाक्टर गोपाल दैत्यू केन्द्रीय सदस्य, पूर्व मन्त्री, पूर्व केन्द्रीय सदस्य, संविधान सभा सदस्य तथा वर्तमान मान्य हितराम थानीज्यू, प्रदेश सभापति लुम्बिनी प्रदेशका सभापति आदरणीय नेता अमरसिंह पुनज्यू, लुम्बिनी प्रदेश कार्य समिति सहमहामन्त्री निमा गिरीज्यू, जिल्ला सभापति आदरणीय नारायण प्रसाद गौडेलज्यू, मञ्चमा आसीन नेपाली कांग्रेसका पूर्व पार्टी सभापति आदरणीय कृष्णमान श्रेष्ठज्यू, लुम्बिनी प्रदेश कार्य समितिका साथीहरू, महासमिति महाधिवेशन प्रतिनिधिहरू, जननिर्वाचित स्थानीयका प्रमुख उपप्रमुखज्यूहरू, वडा पालिका प्रदेशका सभापति साथीहरू र कार्य समितिका साथीहरू, सम्पूर्ण उपस्थित क्षेत्रीय प्रतिनिधि साथीहरू, विभिन्न भारतीय संस्थाका केन्द्रदेखि स्थानीय तहसम्म भर्खरै सम्पन्न भएका निर्वाचनमा निर्वाचित हुनुभएका प्रमुख तथा कार्य समितिका साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई क्षेत्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। हार्दिक जय नेपाल। आज हामीले वास्तवमा यो क्षेत्रीय सम्मेलन चैत्र 16 गते तय गरेका थियौँ। आदरणीय नेता डाक्टर चन्द्र भण्डारीको स्वास्थ्य प्रतिकूलताका कारणले गर्दा हामीले देखेका छौँ, थाहा पाएका छौँ। उहाँको त्यो दुखदायी पीडामा हामी सँगै जुन दिन दुर्घटना घट्यो त्यस दिनदेखि आजसम्म मलाई लाग्छ हामी त भावनात्मक रूपमा अत्यन्त उहाँसँग सँगै छौँ। उहाँले त्यस दिन औषधि उपचारका क्रममा म बाहिर चाइना जानुपर्ने भएको कारणले पोषण म भ्याउँदिनँ, त्यसपछि चाहिँ राख्नु टाइम भनेर कारणले गर्दा हामीले 23 गते तय गऱ्यौँ। 23 गते नेपालीहरूको महान चाड चैते दसैँ परेका कारणले गर्दा 23-24 गर्न सकिएन र 25-26 गते जनार्दन दिवसका उपलक्ष्यमा गर्ने कुरा थियो। त्यति बेला दाइकै जिल्लामा फेरि संयोगले जिल्ला सम्मेलन थियो 26 गते, त्यस कारणले उपस्थित हुन नसकेका कारणले गर्दा आज 28 गते यो सम्मेलनको मिति तय गरेका हौँ। तर यो सम्मेलन मिति तय गर्दै गर्दा यो चैतको महिना पनि अत्यन्त बर्खाको झरीसँग मौसमको प्रतिकूलताका कारणले गर्दा साथीहरूको उपस्थिति जति हामीले सोचेका थियौँ हुन सकेन। किसानहरू गाउँ यति बेला गहुँ काट्ने मजा मच्छ गाउँमा गाउँभित्र आउने चटारो छ, त्यसका बावजुद साथीहरू आउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, गाउँबाट आउनु भएको पनि छ। तर पनि जुन उपस्थित हुनुपर्थ्यो मौसम प्रतिकूलताका कारणले हिजो रातिदेखि परेको अविरल वर्षाका कारणले गर्दा उपस्थित हुन जति हुन सक्नु पर्थ्यो त्यो हुन सकेका छैनौँ, आउनुभएको छैन साथी। तैपनि यो भव्य र सभ्य रूपमा यो सम्मेलन सम्पन्न गर्न उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यो मलाई लाग्छ सम्भवतः यो अधिवेशन, यो सम्मेलन अब हाम्रा लागि यो तेस्रो सम्मेलन हो, चौथो सम्मेलन चौथो अधिवेशन रूपमा हुन्छ र निर्वाचन लागिसकेका हुन्छ। सम्भवतः यदि 82 सालको नेताहरूले भनेअनुसारको महाधिवेशन सुरु हुने हो, महाधिवेशन प्रक्रिया अगाडि बढ्ने हो भने 82 साल लाग्दैछ केही दिनपछि, र 82मा यदि अधिवेशन प्रक्रिया वडा तहदेखि जाने हो भने हाम्रो अधिवेशन रूपमा परिणत हुने त्यो सम्मेलन हुने छैन। जनताका पक्षमा नेपाली कांग्रेसले जहिले पनि अभिमत जाहेर गर्दै, जहिले पनि यसको नेतृत्व गर्दै आएका कारणले गर्दा नेपाली कांग्रेसलाई यो राज्य, यो सरकार, के अरे यो नेपाल देशलाई, देशमा भएका हरिपरिवर्तनहरूलाई आत्मसात गर्दै यहाँसम्म आयो, ती परिवर्तन भएका कुराहरूलाई संस्थागत गर्दै सुदृढ गर्दै लैजानु पर्ने दायित्व पनि कांग्रेसकै काँधमा छ। अहिले सलवालिरहेका जुन मान्छेहरू देखिएको छ, जुन प्रकारको प्रवृत्ति देखिएको छ, त्यो प्रवृत्तिलाई पनि जनताका माझमा निराशाका रूपमा जुन जसै परिणत भइरहेको छ त्यो रोक्न जरुरी छ। त्यो रोक्नको लागि यहाँहरूले नै गर्नुपर्ने आवश्यकता देखेको छु मैले। हामी बाँके क्षेत्र नम्बर 1 निरन्तर रूपमा हामीले सङ्गठन सञ्चालन गर्ने क्रममा मलाई लाग्छ आज यो वृत्तचित्र हेरेपछि यहाँले थाहा पाउनुहुनेछ, नेताहरूले पनि थाहा पाउनुहुनेछ, लागिरहेका छौँ, गरिरहेका छौँ। यसरी सङ्गठनको संरचना निर्माण गर्नका क्रममा विधि विधान र पद्धति अनुसार हामी अगाडि बढ्यौँ भने कुनै पनि समस्या रहँदैन। र आज यो सम्मेलनमा म लामो समय लिन चाहन्न। 11 बजे कार्यक्रम 1-2 बजे सुरु गरेका छौँ, फेरि राति सुनाएर नरनारायणपुर फर्किनुपर्ने साथीहरू हुनुहुन्छ र केही साथीहरू नरनारायणपुरबाट आउँदै पनि हुनुहुन्छ। त्यस कारण आज यो अन्यथा नलिदिनु होला।
आदरणीय डाक्टर चन्द्र भण्डारीका कुरा सुन्नका निम्ति हामी लालायत छौँ। चन्द्र भण्डारीका सामाजिक सञ्जालमा सुनेका छौँ, तर चन्द्र भण्डारीका कुरा सुन्नका लागि भनेर तपाईँ आउनुभयो। त्यस कारण यहाँ वक्ताहरू हामी वेबसाइट लन्च गर्छौँ र हामीले वृत्तचित्र प्रदर्शन गर्दैछौँ र फरक ढङ्गले हामी अगाडि बढ्ने कुरा राख्दै फेरि पनि आदरणीय दाई चन्द्र भण्डारी मेरो विद्यार्थी कालो राजनीति गर्दै गर्दाको उहाँ पार्टीको विद्यार्थीको नेता महामन्त्री हुनुहुन्थ्यो पार्टी नेवीसँगको, जति बेला हामी नेवीसँग काम गर्थ्यौँ। त्यसरी हाम्रो आदर्श पुरुषको रूपमा पनि चन्द्र भण्डारी हुनुहुन्छ। लगायत आदरणीय थान दाई, उहाँ त्यति बेला केन्द्रीय समितिको उपाध्यक्ष हुनुहुन्थ्यो नेवीसङ्घको। नेवीसङ्घका दुवै नेताहरू हाम्रो पार्टीको आदर्शका नेताहरू दुवैजना। त्यस कारणले आज उहाँ दुवैजनालाई एउटै मञ्चमा पाएर उहाँहरूको कुरा सुन्न पाउँदा हामी अत्यन्त उत्साहित भएका छौँ, हामी हौसिएका छौँ। त्यस कारणले उहाँका कुरा सुन्ने कुरा राख्दै फेरि पनि प्रमुख अतिथि लगायत अतिथिज्यूलाई फेरि सम्मान र स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।